बुढी पनि माइत गएको हो कि पहिला गएको हो, आजसम्म कुनै अत्तो पत्तो छैन। अब चाहिँ ससुरालीमै गएर बुझ्नु पर्ला हौ, के भएको हो कुनि, खै केही बुझ्नु पनि सकिनँ मैले त। नानी, म भरे मम्मी लिएर आउँछु, भरे होइन भोलि आउँछु, घरमा हजुरआमासँग बस्दै गर्नु ल। ल ल गएको ल, बाई। नानीलाई त म मिलेर आउँछु भने एक्लै गएको एक्लै फर्किनु पर्ने हो कि, टेन्सन हो मलाई पनि। ल हौ, बुढोले त ज्वाइँकै बाटो हेरे जस्तो छ त हौ, मार्छ है मलाई। आपा नमस्ते।
ए नमस्कार नमस्कार, जय पो आउनुहोस् ल, जाउँ भित्रै पो, भित्रै जाउँ।
हुन्छ ठिकै हुन्छ
हजुर अहिलेसम्म ठिकै छ।
आपा, केही दिनु नसके यति चाहिँ तपाईँको लागि ल्याएको।
ए हुन्छ, धन्यवाद धन्यवाद। बहिनी नानी आएर यो लैजा, यो लैजा, ज्वाइँ साहबले ल्याउनु भएको रहेछ। ए ज्वाइँ साहबलाई चिया ल्याइदेऊ।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ सन्चै छु, अलिक भुँडी दुख्छ र भयो, के भएको कुनि, खै के ग्यास्ट्रिकले होला हौ।
के भएछ बाबु?
कस्तो बनायो बहिनीले नानीले।
दामी।
अन्त ज्वाइँ साहब हालखबर ठिकै होला?
अहिलेसम्म चाहिँ ठिकै छ, त्यही त नानीहरूको घरमा बिचल्ली भएर बहिनी आएर बसेको 1-1.5 महिना भइसक्यो यहाँनिर। अन्त आपा लिनु आएको नि म त।
त्यही त हो, खै तपाईँहरूको के भएको थियो कसो भएको थियो मलाई त थाहा छैन, म बुढो मान्छे।
के हुनु त के भएको थिएन, सानो सानो कुरामा रिसाउँछ, के गर्नु त। अन्त सानो घरमा पनि अब चुल्हामा ठेकठेक ठुकठुक नपारी आपा आगो बल्दैन।
त्यही त
अन्त रिसाएर हिँडेपछि त अन्त म त आउँछ होला भनेर एक दुई दिन पर्खेँ, आउँदैन, लिनु आएँ नि हौ। अन्त म त आज त
मैले त बहिनीलाई भनेको, पहिल्यै सम्झाएको, खै त पहिला पनि बिहा गरेको मान्छेहरूसँग नजा है भन्दाखेरि गइहालेँ, भन्दा भन्दै मानिन।
अन्त म त
अब को नि त के गर्छ, म सोध्छु है त। नानी यहाँ आइज आइज, ज्वाइँ साहबले बोलाउनु हुँदैछ, केही छ तेरो भन्नु ओर्नु? केही छैन? नानी पनि अलिक बिमारी बिमारी छ,
के भएछ त हौ आपा,
खै के भएको पनि घाँटी सुकिरहेछ।
के गर्ने, म त लाने नि अन्त आज त। अन्त पुरा घरमा नानीको बिचल्ली छैन ऊ स्कुल जानु।
अब मैले मात्रै दिएर भएन, दाजुलाई पो सोध्नुपर्छ, दाजुलाई बोला त।
के भयो आबा?
ए यहाँ ज्वाइँ आउनु भएको छ,
ए नमस्ते नमस्ते नमस्ते।
यहाँ ज्वाइँ साहब त बहिनी लिन आउनु भएको रहेछ, के गर्छ?
औ एकपल्ट बहिनीलाई सोध्नुपर्छ।
बहिनीलाई सोध्नुपर्छ। बहिनी नानी आइज,
यहाँ हो ज्वाइँ आएको रहेछ,
यहाँ बस,
यता बस।
यहाँ तँलाई लिनु ज्वाइँ साहब आउनु भएको रहेछ, के हो जाने कि के गर्ने?
विचार के छ?
जाने हो?
फेरि अस्तिको चाहिँ छासो सुसो हुँदैन होला नि, फेरि एक दुई दिन फर्केर घर आएको चाहिँ देख्न परोस्।
मैले त पहिल्यै भनेको तँलाई, ज्वाइँ साहबले दुइटा बिहा गरिसकेको हो, नजा भन्दा भन्दै आँखा देखिनस्, गइहालिस्, अहिले दुःख पाइस् होइन? तैँले त के दुःख पाइस् हेर, हामीले दुःख पायौँ, हामी बुढो मान्छेले।
आफै हल्ला गर्नु।
होइन, त्यस्तो साह्रो पनि भएको थिएन कि, सानो अलिकति घरमा अलिअलि नहुने त घर चल्दैन। अन्त त्यस्तो हुने म त आज आउँछ भोलि आउँछ भनेर पनि आउँदैन।
त्यो त ठिकै हो।
अन्त आज त लिनै आइदिएको नि, 1.5 महिना भइसक्यो, नानीहरू पनि बिमारी बिमारी छ हो।
ए
अन्त ज्वाइँ साहबले नि यताउता गर्नु भएन नि त, नानीहरू केटाकेटी नै हो, तपाईँ त दुई दुईजना बिहा गरेको मान्छे हो, यो त कलिलो केटाकेटी हो, तपाईँले नि यताउता त गर्नु भन्नु भएन नि त।
मबाट
यसको अहिले बुद्धि पनि पलाएको छैन, सानै हो यो।
मेरो पनि गल्ती भने,
के गर्छस् त जेठा?
ओ बहिनी जान्छु भन्दैछ बाबा, पठाइदिउँ होला एकताल सम्झाएर, दुई दुईजना नानीसँग पनि हो।
मेरो पनि अब गल्ती भने एकताललाई माफ माग्छु तपाईँहरूसँग होइन।
बहिनी पनि बिमारी भयो।
आइन्दादेखि यस्तो हुने छैन मेरोबाट पनि भन्ने चाहिँ म।
आइन्दा चाहिँ अब फेरि त्यस्तै भएर बहिनी थोरै यहाँ आएको देख्यो भने चाहिँ अब त्यहाँ तिम्रो पनि हुन्छ, ज्वाइँ साहबको पनि राम्रो हुन्छ त्यति बेला चाहिँ हो।
ल ठिकै छ, अब त्यसो भने त जाने होइन? अब म त डाँडापारीको घाम हो, बिहान अस्ताउँछ, बिहान झुल्किन्छ, बेलुका अस्ताइहाल्छु। अब त्यो त्यस्तो हुन्छु, बुढो मान्छे हो म।
किचकिच नगर्नु ज्वाइँ साहबलाई, यसो बिहान बिहान छिटो उठ्ने गर्नु,
अब जेठो बाटो भनेको यही छ, दाजुको कुरा सुन्नु, मेरो त कुरा के सम्झाउने हो बुझाउने हो तिमीहरूलाई भन्नु मात्रै हो।
यसो बिहान उठेर किचकिच नगर्नु ज्वाइँलाई, कामबाट आउँदैछ यताउता नगर्नु। ज्वाइँले किचकिच गऱ्यो भने अब सहनु मात्र त आउँदैन त ज्वाइँ।
ल ठिकै छ त्यसो हो भने।
ल जाऊ मिलेर।
मिलेर अब गरी खानु तिमीहरू। ल जेठा त पनि यसो बाख्राहरूलाई घाँस यताउता गर।
म त ल मैले घाँस काट्नु हिँडिहालेको यहाँ आउनु भएछ, एकछिन बसेको नि अब।
हुन्छ दाजु, हामी गएको अहिले।
हुन्छ ए हुन्छ हुन्छ, बिस्तारै जानुहोस् है। अस्ति जस्तो फेरि नगर्नु है ल, राम्रो मिलेर गरी खानु।
आप्पालाई पनि गएको भनिदिनुहोस् त।
हुन्छ हुन्छ हुन्छ, जानुहोस्।
हुन्छ, अब अर्को पालि दसैँमा आउँछु नि म, नानीहरू लिएरै आउँछु नि।
हुन्छ हुन्छ हुन्छ, लिएर आउनुहोस्।
अब यसपालि त्यस्तै भइहाल्यो ल।
नानीहरू कस्तो छ यसो राम्रो उयो गर्नुहोस् है ल, बिमारीहरू होला।